दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा जारी छ। महाधिवेशनले राजनीतिक दृष्टिकोण र कार्यनीति निर्धारण, विधान संशोधन र अनुमोदन, आगामी कार्यदिशा र प्रस्तावहरू पारित गरेको छ। महाधिवेशनबाट सभापति पदमा फेरि रवि लामिछाने निर्विरोध निर्वाचित भएका छन्। लामिछानेको एकल उम्मेदवारी परेकाले उनी निर्विरोध निर्वाचित भएका हुन्। राजसभाको 99 जना केन्द्रीय सदस्य पदका लागि 350 भन्दा बढी प्रतिस्पर्धामा उत्रिएका छन्। राजसभाले विधान मार्फत 158 सदस्यीय केन्द्रीय कार्य समितिको संरचना तय गरेको छ, जसमा सभापति 1, मनोनित 51, निर्वाचित 99 र 7 प्रदेश सभापति पदेन सदस्य रहेका छन्। केन्द्रीय सदस्यको निर्वाचनपछि पदाधिकारीको निर्वाचन हुनेछ। बिहिबार बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित गरिएको छ। बुधबार संघीय संसद सचिवालयले बैठक सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक स्थगित भएको जानकारी गराएको हो। बिहिबार बिहान 11 बजे बस्ने गरी तय भएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुख डोलप्रसाद अर्यालले असार 12 गते शुक्रबार दिउँसो 1 बजेका लागि निर्धारण गरेको संघीय संसदका महासचिव पद प्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। राजसभाको महाधिवेशन लम्किएका कारण प्रतिनिधि सभा बैठक स्थगित गरिएको हो। नेपाली कांग्रेसले सदस्यता अद्यावधिक गर्ने समय सीमा लम्ब्याएको छ। जेठ 28 गतेभित्र सदस्यता अद्यावधिक गर्न छुटेकाहरूले असार 20 गतेसम्म गर्न समय सीमा तोकिएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले बताए। उनका अनुसार नवीकरणका निमित्त पनि असार 20 गतेसम्मका लागि तोकिएको छ। कांग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण कार्य असार 20 गतेसम्म सक्ने जनाएको छ। साथै स्थानान्तरण भएका सदस्यहरूको हकमा अद्यावधिक गर्ने समय असार 20 गतेसम्मको लागि तोकिएको छ। कांग्रेसले नेपाली जनसम्पर्क समितिहरूको सदस्यता अद्यावधिक एवं नयाँ क्रियाशील सदस्यता वितरणको समय सीमा असार 10 गतेसम्मका तोकिएको छ। त्यसैगरी कांग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण कार्यलाई प्रभावकारी र व्यवस्थित बनाउन 77वटै जिल्लामा प्रतिनिधिहरू खटाएको छ। पार्टीको 15औं महाधिवेशनका लागि सञ्चालन गरिएको क्रियाशील सदस्यता वितरण अभियान अन्तर्गत प्रतिनिधि खटाएको हो। 35 वर्ष मुनिका युवाहरूको अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यका साथ प्रतिनिधि खटाइएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले बताए। एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। बुधबार पौडेलकी पत्नीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। रिटमा पौडेललाई गैर कानुनी ढंगले थुनामा राखेको जिकिर गर्दै रिहा गर्न माग गरिएको छ। बन्दी प्रत्यक्षीकरण रिटको सुनवाईका लागि बिहिबारका लागि पेशी तोकिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सोमबार पौडेललाई सुर्खेतबाट पक्राउ गरिएको थियो। उनलाई मंगलबार विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यसैबीच एमाले आफ्ना उपाध्यक्ष विष्णु पौडेलको बिना शर्त रिहाईको माग गरेको छ। गुन्डुमा बसेको एमाले सचिवालय बैठकले पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध, पूर्वाग्रह र गैर कानुनी कदम ठहर गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले व्यावसायिक क्षेत्रलाई मानव अधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायित्व बनाउन जनचेतना अभिवृद्धि गर्नुपर्ने बताएका छन्। बुधबार व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उनले व्यवसायीले आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने भए पनि नागरिकको मानव अधिकार कुनै पनि हालतमा हनन हुन नहुने बताए। अध्यक्ष मगरले विकास व्यवसायी र मानव अधिकार बीच सन्तुलन कायम गर्नुपर्नेमा जोड दिँदै आदिवासी जनजाति समुदायका अधिकारको सम्मान हुनुपर्ने बताए। उनले आयोगमा विभिन्न विकास आयोजना तथा पूर्वाधार निर्माणका कारण प्रभावित समुदायबाट उजुरीहरू आउने गरेको जानकारी दिए। कतिपय स्थानमा स्थानीय बासिन्दाको भोग अधिकार, परम्परागत अधिकार तथा संस्कारसँग सम्बन्धित विषय प्रभावित भएको गुनासो आयोगमा परेको उनको भनाइ थियो। मगरले विद्युत पूर्वाधारको लापरवाहीका कारण नागरिकको ज्यान गएको घटनाप्रति पनि चिन्ता व्यक्त गरे। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तराई भेगमा तातो हावा चल्ने पूर्वानुमान गरेको छ। आगामी 3 दिनसम्म सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो हावा चल्न सक्ने भएकाले महाशाखाले सर्वसाधारणलाई तातो हावाबाट जोगिन र सावधानी अपनाउन आग्रह समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले देशका हिमाली तथा पहाडी भेगमा चट्याङसहित वर्षा हुने सम्भावना रहेको जानकारी दिइन्। त्यस्तै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावनाका साथै बागमती र गण्डकी प्रदेशमा पनि तापक्रम बढ्ने सम्भावना रहेको उनले बताइन्। नेपालमा यस वर्षको मनसुन असार 5 गते कोशी प्रदेशबाट भित्रिए पनि हाल मनसुन कमजोर अवस्थामा रहेकाले देशका अन्य भूभाग विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई विस्तार गर्ने योजना बनाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्वचालित निगरानी प्रणालीको विकास गर्दै सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई योजनाबद्ध ढंगले अघि बढाउने जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नरेश राज सुवेदीले सडकमा ट्राफिक प्रहरीको प्रत्यक्ष उपस्थिति बिना सीसीटीभी र प्रविधिको प्रयोग गरी ट्राफिक नियमको अनुगमन र कारबाही गर्न सकिने गरी फेसलेस ट्राफिक व्यवस्थापन प्रणाली सुरु गरिएको बताए। उनले स्वचालित निगरानी प्रणाली अनुसार विश्वसनीय र भरपर्दो तरिकाले सेवा प्रवाह हुने दावी गरे। सुवेदीले सहज सवारी आवागमनलाई व्यवस्थित गर्नका लागि उपत्यकामा मात्रै 1600को संख्यामा प्रहरी जनशक्ति परिचालन गरिएको जानकारी दिए। सवारी साधनको संख्या बढिरहेका कारण ट्राफिक व्यवस्थापनमा केही समस्या देखिएको उनको भनाइ छ। र फिफा विश्वकपमा समूह के अन्तर्गतको आफ्नो दोस्रो खेलमा पोर्चुगलले उज्बेकिस्तानलाई 5-0 गोल अन्तरले पराजित गरेको छ। पोर्चुगलको जितमा क्रिस्टियानो रोनाल्डो नायक बने। त्यसैगरी क्रोएसियाले पानामालाई 1-0 गोलले पराजित गर्दा इङ्ल्यान्ड र घाना बीचको खेल बराबरीमा टुङ्गिएको छ। कोलम्बियाले समूह के अन्तर्गत कङ्गोलाई 1-0 गोलले हराउँदै एक खेल बाँकी रहँदै फिफा विश्वकपको अन्तिम 32मा स्थान सुरक्षित गरेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.